विशेष गरी हामी आइसकेपछि अब दलितहरू पछि पारिएको अब धेरै समस्या छ। जे भनिन्छ त्यो भनिए जस्तो चाहिँ रत्नगरको चाहिँ समस्या अलिक कम छ। यहाँ कसैले छुवाछुतको कुरा उठाएर छुन पाउँदैन जस्तो मिडियाहरूमा आउने, धारैमा पानी खान नदिने, अब कुवामै पानी लिन नजाने, त्यस्ता खाले समस्या चाहिँ हाम्रो यहाँ रत्नगरमा छैन, चितवनमै छैन। अब अरू अरू विषयको कुरा चाहिँ जस्तो दलितहरूलाई नीति निर्माण विकास निर्माणमा कसरी सहभागी गराइन्छ भने हाम्रो 16 वार्डमा 16 जना महिला जनप्रतिनिधि पनि हुनुहुन्छ। अनि हाम्रो राजेन्द्रजी पनि 17 जना त हाम्रो 85 जनाको टिममा 17 जना त दलित प्रतिनिधि नै हुनुहुन्छ। अनि उहाँहरू पनि नीति निर्माणमा बजेट विनियोजनमा सबै ठाउँमा सहभागी हुनुभएको छ। जस्तो बजेट हामीले बनाउने ठाउँमा महिलाहरू पनि राखेका छौँ, दलितहरू पनि राखेका छौँ। अनि विगत वर्षहरूमा पहिलो वर्ष हामी आउने बित्तिकै आतुरी आतुरी भयो, त्यति थाहा पनि भएन। बिचमा हामीले 5 लाख झन्झन प्रदेश सरकारसँग मागेर हामीले केही थपेर कार्यक्रम गऱ्यौँ। त्यो बेला छलफल गर्दा चाहिँ समस्या के रहेछ भने हाम्रो यो रत्नगरमा दलितको सङ्ख्या कति भन्ने पनि थाहा रहन्छ। अब अहिले त्यसो भएर हामीले 10 लाख रुपियाँ पैसा राखेर सबभन्दा पहिलो काम चाहिँ दलितको सङ्ख्या कति भनेर त्यसको विवरण सङ्कलन गर्ने, अनि विवरण सङ्कलन गरेर कसको समस्या के हो भन्ने पनि बुझिन्छ भनेर त्यो काम चाहिँ राजेन्द्रजीलाई विशेष गरी मैले भनेको छु। अब त्यही अनुसार यो वर्ष चाहिँ यो रत्नगरभित्र दलितको सङ्ख्या कति हो भन्ने चाहिँ निस्कन्छ। त्यसै गरी रोजगारीको कुरामा चाहिँ जस्तो हामीले अब कहिलेकाहीँ एकजना भर्ना गर्दा दुईजना भर्ना गर्दा त सबैलाई समावेशी गर्न सकिएको छैन। नगर प्रहरी भर्ना गर्दा चाहिँ हामीले कोटै तोकेर नगर प्रहरी पनि समावेशी बनाएका छौँ रोजगारीको कुरामा। अब यो अब तथ्याङ्क छैन, एउटा तथ्याङ्क चाहिँ के चाहिँ छ भने म चाहिँ चितवन जिल्ला भूमि आयोगको अध्यक्ष पनि 5 महिना भएँ। त्यो बेलामा हामीले जिल्लाभरिको फारम भर्दा चाहिँ जो भूमिहीन दलितहरू हुनुहुन्छ उहाँहरूको रेकर्ड चाहिँ हामीसित छ। जसको जग्गा छैन, ऐलानी जग्गामा बस्नु भएको छ, उहाँको रेकर्ड चाहिँ हाम्रो रत्नगर नगरपालिकामा छ। र त्यो भूमि आयोगको नै कुरा नै सबभन्दा पहिला भूमिहीन दलितलाई दिने, त्यसपछि भूमिहीन सुकुम्बासीलाई दिने, त्यसपछि मात्रै अन्य मान्छेहरूलाई चाहिँ जग्गा नापेर दिने भन्ने प्राथमिकता पनि ऐनमै लेखिएको छ। अब त्यसपछि अब यो अब धेरै अब यस्तो छुवाछुत मुक्त घोषणा यहाँ भइसक्यो हुनाले पनि समस्या कम भएको होला। त्यसमाथि चितवन आफैमा सचेत जिल्ला पनि हो, त्यस भएर यहाँ त्यस्तो समस्या छैन। अनि अब समिति बनाउने बेला विभिन्न समितिहरूमा समितिको नेतृत्व गर्ने ठाउँमा चाहिँ सबै समितिहरूमा साथीहरू हुनुहुन्छ। अब त्यसपछि यो मानव अधिकारको कुरा, चितवन चाहिँ कसैले त्यस्तो कसैलाई चाहिँ हेपेर यो जाति भन्ने कुरै छैन। यहाँ कोही कसैले कसैलाई हेप्न पनि सक्दैन। यहाँ चाहिँ धेरै जिल्लाबाट आएर बसेका मान्छे पहाडतिर जस्तो बस्ती चाहिँ पुस्ता पुस्तादेखि छ, सबले सबलाई चिनेको छ। भो फलानु त ठुलाको छोरो अथवा के हो, अनेक बहानामा चाहिँ ठुलो अन्याय गर्नेलाई जोगाउने, न्याय गर्नेलाई चाहिँ अन्यायमा पर्नेलाई चाहिँ न्याय नदिने कुरा चाहिँ यहाँ कमै हुन्छ। अब त्यसपछि यो नगर प्रमुख उद्यमशीलताको कुरा छ हाम्रो। त्यसमा चाहिँ अब धेरै मान्छेहरूले चाहिँ जसले पेसा व्यवसाय गर्न चाहनुहुन्छ, अघि प्रमुख प्रशासकले भनिसक्नु भएको छ, हामीले त्यसमा चाहिँ 3 लाख रुपियाँ 3 वर्षको निम्ति बिना ब्याजमा दिने गर्छौँ। अनि स्वास्थ्य बिमा चाहिँ हाम्रो विपन्न मान्छेहरूलाई चाहिँ निःशुल्क गर्ने कुरा चाहिँ हामी आएदेखि प्रत्येक वर्ष गरिएको छ। त्यसमा चाहिँ पहिलो प्राथमिकता नै दलितहरू पर्नुहुन्छ। जो आउनु भएको छ, मैले चाहिँ स्वास्थ्य बिमा पाइनँ भन्ने चाहिँ कोही मान्छे आजसम्म हामीसँग भन्न आउनु भएको छैन। जो आउँछ हामीले त्यसलाई समावेश गर्ने गरेकै छौँ। त्यसपछि अनि गत वर्ष चाहिँ हामीले उद्घोषण तालिम एउटा गऱ्यौँ, प्रदेशबाट हामीले मिसाएर गरेको कार्यक्रमले गऱ्यौँ र 10 जना मान्छेलाई चाहिँ हामीले आरन चलाउने, अनि टेलर चलाउने, अनि त्यसपछि बाख्रा पाल्ने, चटपट गर्ने कामको निम्ति चाहिँ 10 जनालाई हामीले केही चाहिँ सहयोग स्वरूप चाहिँ अनुदानमा पैसा पनि दियौँ। अनि वडा समिति, वडा समन्वय समितिहरू पनि हाम्रो केही वार्डमा बनिसकेको, 4वटा वार्डमा 2 नम्बर, 4 नम्बर, 13, 14, 4वटा वार्डमा यो वडा समन्वय समिति पनि बनिसकेको छ। अब अहिले मुख्य मुख्य कुरा यिनै हुन्। अब यसमा हामीले भने जस्तो सोचे जस्तो हाम्रो आर्थिक अवस्थादेखि लिएर हाम्रो नगरपालिका हैसियत के हो त्यो हैसियत अनुसार।
सबभन्दा पहिलो कुरा त उहाँहरूले जे माग ल्याउनुहुन्छ त्यो मागलाई चाहिँ आगामी दिनमा पनि हामी समेट्दै अगाडि बढ्ने कुरा पटक पटक बसेर हामीले छलफल पनि गरेका छौँ। त्यो छलफल सँगसँगै हामीले चाहिँ बजेटमा पनि आगामी वर्षमा पनि कार्यान्वयन गर्दै, विगतमा छँदै थिएन, गत वर्ष केही गरियो, यो वर्ष 10 लाख राखेर सबभन्दा पहिलो काम चाहिँ त्यो 10 लाखले सूचीकरण गर्ने, दलितको घरधुरी सङ्ख्या कति हो, अनि त्यसपछि बाँकी रहेको पैसाले चाहिँ केही मान्छेलाई सानातिना पेसा व्यवसाय गर्नको निम्ति आर्थिक सहयोग पनि गर्ने भन्ने त्यो पैसा त्यसरी राखिएको छ। अब यसरी साह्रै हुनुपर्ने जति भएन होला, तर साह्रै नै केही नै भएन भन्ने अवस्था चाहिँ हाम्रो रत्ननगर नगरपालिका छैन भन्ने कुरा मैले यति राखेँ। हस्त, धन्यवाद, नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।